यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद गणेश पराजुली हुनुहुन्छ। पराजुलीजी,
नमस्कार ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
तपाईँको पार्टी चौथो राष्ट्रिय दल हो यो संसदको। गत निर्वाचनमा तपाईँहरूलाई जनताले धेरै माया गरे र 21 सिट जिताएर पठाए। अहिले तपाईँहरूसँग 20 सिट छ। तपाईँको पार्टी सभापति संसदमा हुनुहुन्न, अब निलम्बितमा पर्नु भएको छ उहाँको सांसद पद। मलाई के बताउनुहोस् भन्दाखेरि यो अवस्थामा पार्टीमा सबै पद किन कार्यवाहक, अध्यक्ष, महामन्त्री, प्रवक्ता कार्यवाहक मात्रै छ, किन पार्टी चाहिँ सिस्टममा चलेन, के कारणले
सबैभन्दा पहिला यहाँले उठाएको प्रश्न र सांसद तपाईँका सभापति सांसद रहनु भएको छैन, निलम्बन गरियो भन्नेसँग जोडेर म तपाईँलाई प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिला नेपालको संविधान 2072 को दफा धारा 104 ले निर्देशित गरे अनुसार व्यवस्थापिकाले आफ्नो कानुन आफै बनाउँछ। थाहा छ नि यहाँलाई यो भनेको कुरा के हो भनेको?
भन्नुहोस् न, व्याख्या गर्नुहोस्।
राज्य सञ्चालन प्रक्रियामा
जनताले थाहा पाउनु पर्यो, मैले थाहा पाएर भएन, जनताले हो त, जनताले सुनेको छ नि त।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छन्। यो सबै निकायहरू न्यायपालिका आफैमा स्वतन्त्र छ, व्यवस्थापिका र कार्यपालिका एकअर्कासँग निहित हुन्। यद्यपि कार्यपालिकालाई व्यवस्थापिकाले निर्देशित गर्छ, कार्यपालिकालाई व्यवस्थापिकाले प्रश्न सोध्छ र कार्यपालिकालाई व्यवस्थापिकाले जनताप्रति देशप्रति जवाफदेही बनाउँछ भन्ने मूल मान्यता हो, आधार हो। र सोही प्रक्रिया अन्तर्गत संविधानको धारा 104 अनुसार व्यवस्थापिकाको सम्पूर्ण सञ्चालन गर्ने कानुन आफै बनाउँछ भनेर प्रश्न संविधानमा लेखेको कुरा छ। र त्यो सोही संविधानमा लेखेको आधारमा, संविधानले निर्देशित गरेको आधारमा प्रतिनिधि सभा 2079 ले आफ्नो कानुन अर्थात् प्रतिनिधि सभा नियमावली 2079 आफै बनाएको छ र सोही ऐन पास गरेको छ। सम्मानित सदनले, सार्वभौम सदनले आफ्नो कार्य सञ्चालन सम्बन्धीको ऐन प्रतिनिधि सभा नियमावली 2079 भनेर पास गरेको छ। त्यो नै सदनको मूल कानुन हो, त्यो नै मदर ल भनिन्छ, त्यो नै मूल कानुन हो। यद्यपि म कानुनको विद्यार्थी होइन, तर गत 2 वर्षदेखि, 2.5 वर्षदेखि यो भूमिका निर्वाह गर्दै गर्दाखेरि, जनप्रतिनिधिको भूमिका, सङ्घीय सांसदको भूमिका निर्वाह गर्दै गर्दाखेरि मैले बुझ्नुपर्ने कुरा भनेको नेपालको संविधानको रक्षा, त्यो संविधानभित्र रहेर नेपाली जनता र नेपालको रक्षाको लागि कानुन कार्यान्वयनको पाटोमा खेल्नुपर्ने भूमिका हो, कानुन बनाउने पाटोमा खेल्नुपर्ने भूमिका हो। यतिखेर सांसद, हामी सांसदहरू, निर्वाचित सबै सांसदहरू, जननिर्वाचित सांसदहरू, 275 जना सांसदहरूको प्राइमरी जब भनेको नेपालको कानुन बनाउने हो, कानुन कार्यान्वयन गर्ने हो र कानुनको गलत दुरुपयोग गरिएको खण्डमा त्यसको खबरदारी गर्ने हो, त्यस विरुद्ध पनि आवाज राख्ने हो। गरिमामय सदनको गरिमा बचाउनको लागि विशेष गरी विशेष विशेष परिस्थितिमा विशेष विशेष निर्णय लिनु पर्दै गर्दाखेरि कानुन सम्मत लिनुपर्छ, संविधानले निर्देशित भए अनुसार त्यो निर्देशित भन्ने कुराको मुख्य जिम्मेवारी।
त्यसो तपाईँ भनिरहनु भएको छ कानुन सम्मत रूपमा रवि लामिछानेको सांसद पद निलम्बित गरिएन, अहिले सभामुखले जसरी काम गर्नुभयो त्यो गलत गर्नुभयो।
यहाँसम्म मलाई बुझाउनु दिनुपर्छ नि त हजुरले, किनकि हजुरले त अहिले जनतालाई सुनाउन चाहेको कुरा हो नि त, यो के भएको भन्ने कुरा।
होइन, व्याख्या विश्लेषण भन्दा पनि तपाईँले छ नि सटिक रूपमा जवाब दिनुहोस् न, किनभने लामो भाषण जनताले सुन्न चाहँदैनन्, जनता के जान्न चाहन्छन् भन्दा
यहाँनिर लामो लामो कुरा भन्दा पनि प्रश्न कुरा के हो भने कसरी निर्देशित हुन्छ, कानुन के हो र अहिलेतिखेरको संविधान अनुसार निर्देशित भएको सदनको कानुन के हो भन्ने कुरा बुझाइएन भनेदेखि सिर्फ सभामुखले गलत गर्नुभयो भन्दै गर्दा कतै सभामुखलाई आरोप लगाएको पो हुन्छ कि भन्ने कुरा पनि त हो नि त। त्यसकारण अब मैले सकाइ गएँ, गरिमामय सदनको गरिमा बचाउने मुख्य जिम्मेवारी सभामुखको हो र यस विषयमा हामीले सभामुखज्यूसँग प्रश्नसँग सभामुख सहित हामीले बनाएको कानुनलाई अगाडि राखेर हामीले छलफल गरेका थियौँ। तर सभामुखज्यूले कार्यपालिकाको सरकारको छायामा परेर, सरकारको चरणमा तुम शरणम भएर सरकारले साधेको राजनीतिक प्रतिशोधलाई सघाउने गरी देश र जनतालाई लत्याउँदै, सदनको कानुनलाई लत्याउँदै, आफूले बनाएको कानुनलाई लत्याउँदै कानुन विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको संसद पदलाई निलम्बन गरेको सूचना जारी गर्नुभयो, जुन कानुन त अवैधानिक छ र सभामुखले संविधान लत्याउनु भयो, कानुन लत्याउनु भयो। अब प्रश्न मेरो यहाँलाई, यहाँले भने जस्तो
तपाईँले भन्नुभयो सभामुखले कानुन र संविधान लत्याउनु भयो। सुन्नुहोस् है गणेशजी, अब तपाईँले त्यसकै व्याख्या गर्नुपर्छ। देशको सभामुख देवराज घिमिरे ज्ञान कानुन र संविधानलाई नबुझिकन नपढिकन उहाँले यो निर्णय गर्नुभयो होला, अनुमान गर्न सक्नुहुन्छ?
हामीलाई पनि अचम्म लागेको छ, त्यही सार्वभौम सदनले बनाएको सार्वभौम कानुन प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को उपदफा 3 ले प्रष्टसँग भनेको छ कस्तो कस्तो अवस्थामा संसदको संसद पद निलम्बन गर्न सकिन्छ भनेर प्रष्ट लेखेको छ यहाँनिर। अझ म तपाईँलाई बुझाइदिनुपर्छ, त्यसको बुझाइदिनुपर्छ भने
होइन, जनतालाई बुझाउनु पर्छ। तपाईँलाई थाहा छ जस्तो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भइसकेपछि जुनसुकै व्यक्तिको पनि पद जान्छ। तपाईँले राम्रोसँग ऐन कानुन त पढ्नु भएको थियो,
यो पद जाने भन्ने कुरा, निलम्बन भन्ने कुरा चाहिँ के हुन्छ भने कानुनबाट निर्देशित हुन्छ र संसदको हकमा
त्यहाँ लेखेको छ क्या, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भयो भने तपाईँ सांसद हो। मैले भने नि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि मुद्दा दायर भयो भने उहाँको पनि पद जान्छ क्या, एकजनाको मात्रै होइन।
होइन नि। ऋषिजीले के बुझिदिनु पर्यो भनेदेखि संसदको नियमावली 2079 भनेको संसदको मूल कानुन हो, मदर ल हो र कस्तो अवस्थामा पद निलम्बन हुन्छ भन्ने कुरा त्यसमा प्रष्ट लेखिएको छ।
ठ्याक्कै पढेर सुनाउनुहोस् त, पढेर सुनाउनुहोस् त गणेश पराजुली, सुन्नुहोस् न।
यो कानुन संसदले पास गरेको हो र संसद म सुनाउँछु हजुरलाई, सुन्नुहोस् है त।
होइन, तपाईँले भन्नुभयो संसदको नियमावली पढेर सुनाउनुहोस् न तपाईँ
प्रतिनिधि सभा नियमावली 2048 को उपदफा 3 ले प्रष्ट के भनेको छ भने 3 वर्षभन्दा बेसी जेल सजाय हुने मुद्दा अथवा फौजदारी मुद्दामा मुद्दा दायर भएपछि सुनवाई भएर सम्बन्धित सम्मानित अदालतमा न्यायमूर्तिले आदेश जारी गरेपछि पूर्वपक्षको लागि थुनामा बस्नुपर्छ भनेर आदेश जारी गरेपछि वा थुनामा बस्नुपर्छ भनेर आदेश जारी गरेको व्यक्ति फरार रहेमा त्यो मुद्दा छिनोफानो नहुन्जेलसम्म, मुद्दाको अन्तिम निर्णय नहुन्जेलसम्म उसको पद निलम्बन हुन्छ। यो कुरा प्रष्टसँग भनेको छ। त्यसकारण अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ज्यू
को विरुद्ध मुद्दा दायर
भएको छ र यतिखेर बयान र सुनवाई प्रक्रिया अगाडि बढेकै छैन। जब सुनवाई प्रक्रिया अगाडि बढेर न्यायमूर्तिले आदेश जारी गरेपछि पूर्वपक्षको लागि थुनामा रहनुपर्छ भन्ने अवस्था हुँदै गर्दाखेरि मात्र कानुन त उहाँको पद निलम्बन गर्न सकिने अवस्था हो।
होइन, बयान त दिइसक्नुभयो, तपाईँको पार्टी सभापतिले बयान त दिइसक्नुभयो।
त्यसकारण नेपालको राजनीतिक इतिहासमा त्यस्तो नाम, विशेष गरी सभामुखको नाम, अब बदनामित सभामुखको नाम लिँदै गर्दाखेरि यतिखेरका सभामुखको नाम लिइन्छ र नेपाली राजनीतिक इतिहासमा यो एउटा कालो दिन हो। सभामुखले गरेको सांसदको गरिमा गिराउने गरी, संसदको गरिमालाई कार्यपालिका समक्ष तुम शरणम हुने गरी गरेको निर्णय निकै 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 कालो दिन, इतिहास हेर्दै गर्दाखेरि यो निकै कालो दिनमा गनिनेछ र सभामुखले यसको मूल्य कुनै पनि हालतमा चुकाउनु पर्नेछ।
होइन, एउटा सभामुखमाथि तपाईँले यसरी धेरै सुन्नुहोस् त गणेशजी, सुन्नुहोस् न गणेशजी, होइन, यो देशको सभामुख तपाईँहरूले बनाउनु भएको सभामुख, तपाईँको पार्टीले पनि उहाँलाई मतदान गरेको हो, देवराज घिमिरेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले।
एकदमै महत्त्वपूर्ण कुरा अर्को उठाउनु भयो।
आज तपाईँहरूले उहाँको विरुद्ध यसरी बोल्न मिल्छ?
सभामुख
प्रतिनिधि सभाको सभामुख हो, सम्मान गर्नुहोस् न।
ऋषिजीले के कुरा बुझ्नु भएन भने, ऋषिजीले के कुरा बुझ्नु भएन भने,
शब्द चयनमा तपाईँले भन्नु कालो दिन भन्नुभयो क्या, कालो दिन कसरी, जस्तो कालो दिन कसरी
अब ऋषिजीले प्रश्न सोधेपछि जवाब सुनिदिनुपर्छ। ऋषिजीले के कुरा बुझिदिनु पर्यो भनेदेखि जसरी म काठमाडौँ क्षेत्र नम्बर 7 बाट निर्वाचित भएको एउटा सङ्घीय सांसद हुँ, त्यसै गरी यो देशका सभामुख पनि कुनै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका सांसद, निर्वाचित सांसदबाट त्यसपछि त्यो सदनले उहाँलाई नेपालको संविधान अनुसार, कानुन अनुसार उहाँलाई निर्वाचित गराएको सभामुख हुनुहुन्छ र सभामुखका काम कारबाही र गतिविधि गर्ने अधिकार सबै कुरा कानुनले तय गरेको हुन्छ। जब सभामुख भइसकेपछि उहाँ जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए पनि उहाँ साझा व्यक्ति हुनुपर्छ र उहाँको व्यवहारले, उहाँले कानुन कार्यान्वयन गर्ने त्यो पद्धतिले आम जनतालाई के महसुस गराउनुपर्छ भने उहाँ साझा व्यक्ति हो, कानुनको रक्षक हो, व्यवस्थापिकाको गरिमा कायम गर्ने मान्छे व्यक्ति उहाँ हो भनेर कानुनले नै तय गर्छ। त्यसकारण अहिले मैले जति पनि कुरा बोलेको छु यो एउटा व्यक्तिको विरुद्धमा, देवराज घिमिरेको विरुद्धमा बोलिएको होइन। आज देवराज घिमिरे यो देशको सम्माननीय सभामुख हुँदै गर्दाखेरि सम्माननीय सभामुखको त्यो गरिमाको लाई गिराउने काम, गरिमालाई आँच आउने काम र विशेष गरी यो सभामुखले गरेको निर्णयलाई कालो दिनको रूपमा लिने गरी जुन व्यवहार उहाँले प्रस्तुत गर्नुभयो, जुन निर्णय उहाँले गर्नुभयो, यो चाहिँ संविधान त कानुन त निकै नराम्रो कुरा भएको छ र त्यसकारण यो मैले एउटा व्यक्तिको विरुद्धमा गरेको होइन, सभामुखको विरुद्धमा गरेको होइन, उहाँले गरेको गलत कानुन त गलत प्रक्रियाको विरुद्धमा मैले कानुनलाई टेकेर बोलेको कुरा हो।
होइन, तपाईँले भन्नुभयो कानुन त गलत भन्नुभयो है, राम्रोसँग तपाईँले अध्ययन गर्नुपर्छ। नेपाल प्रहरीले, सिआइबीले अनुसन्धान गर्यो र सरकारी वकिलको कार्यालयले स्पष्ट रूपमा मुद्दाहरू अगाडि बढायो। त्यसपछि जिल्ला अदालतमा कास्कीमा अब बहस, थुन्सेक बहस सुरु हुँदैछ केही दिनपछि। सुन्नुहोस् है, अहिले बयान लिइराखेको छ, तपाईँको पार्टी सभापतिले बयान दिइसक्नु भएको अवस्था छ। एउटा मुद्दा पर्यो जस्तो सहकारी ठगी प्रकरणमा अथवा साङ्गठिक अपराधमा अथवा भन्ने हो भने सम्पत्ति शुद्धिकरणमा, मनी लाउन्डरिङमा मुद्दा परिसकेपछि तपाईँले त्यो ऐन कानुन पढ्नु भएको छ मनी लन्ड्रिङको?
त्यो कानुन नपढिकन त मैले मेरो काम कारवाही अगाडि कसरी बढाउन सक्छु ऋषिजी?
त्यसमा के भनेको छ त्यो पढ्नुहोस् त पहिला।
मैले तपाईँलाई फेरि पनि प्रश्न भने, सुन्नुहोस्
होइन, संसदको नियमावली तपाईँले पढ्नुभयो, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावली पढ्नु भएको छ?
ऋषिजी, सम्पत्ति शुद्धिकरण सहित सबै किसिमका कानुनहरू, सबै किसिमका मुद्दाहरू फौजदारीका मुद्दा अन्तर्गत चल्छन्। यो कुरा तपाईँ प्रश्न हुनुपर्छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो सभापतिज्यू पक्राउ प्रकरणपछि पहिलो केन्द्रीय सदस्य बैठकले के तय गरेको भने राजनीतिक प्रतिशोधको पराकाष्ठा जसरी यी राजनीतिक दलहरूले प्रस्तुत गरे र यसको विरुद्धमा हामी सशक्त रूपमा उभिनुपर्छ भनेर हामीले हाम्रा आवाजहरू सदनमा राख्दै गर्दा सम्मानित सदनको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत भयो भनेर हामीमाथि समेत मुद्दा लगाउने काम गरियो, हामीमाथि समेत राजनीतिक प्रतिशोध साध्ने काम गरियो। यद्यपि यो मुद्दा यतिखेर सभापतिज्यूको यो मुद्दा सम्मानित न्यायालयमा पुगिसकेको छ र उहाँको बयान लिने काम अगाडि बढिसकेको हुँदा अब यसमा धेरै टिका टिप्पणी गरिराख्नु पर्दैन। त्यसकारण त्यो विषयमा म जान चाहिनँ। यो विषय अब सम्मानित अदालतको हातभित्र पुगिसकेको छ। सम्मानित अदालतप्रति हामीलाई विश्वास छ, हामीलाई सम्मान छ र तमाम नेपाली जनताले विश्वास गरेको थियो एउटा मात्र निकाय हो जो स्वतन्त्र छ र त्यो भनेको सम्मानित न्यायालय हो।
त्यसो अहिले आएर तपाईँहरूलाई न्यायालयप्रति पनि विश्वास लाग्यो, किनभने तपाईँलाई विगतमा न्यायालयप्रति विश्वास थिएन, अब चाहिँ लाग्यो, अब जाग्यो।
गलत कुरा तपाईँ बोल्दै हुनुहुन्छ ऋषिजी। तपाईँ यस्तो जिम्मेवार सञ्चार माध्यमबाट प्रस्तुत हुँदै गर्दाखेरि तपाईँले गलत कुरा एउटा सार्वभौम सांसदलाई गलत आरोप लगाउँदै हुनुहुन्छ। यो विरुद्ध कानुनी कारवाही अथवा मानहानिमा अगाडि तपाईँलाई मुद्दा लाग्न सक्छ, याद गर्नुहोस् है तपाईँलाई।
होइन, अदालतप्रति पनि तपाईँहरूले प्रश्न गर्नुभएको थियो, सुन्नुहोस् न गणेशजी, तपाईँले पनि अदालतमाथि प्रश्न गर्नुभएको थियो।
किनकि तपाईँको सञ्चार माध्यमबाट मैले धेरैचोटि ऋषिजी मैले तपाईँकै सञ्चार माध्यमबाट मैले धेरैचोटि स्टेटमेन्ट दिएको छु। सम्मानित अदालतप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च सम्मान प्रकट गर्छ र न्यायालयप्रति उच्च विश्वास कायम गर्छ, किनकि नेपाली जनता र देशलाई बचाउने प्रक्रियामा कसैले महत्त्वपूर्ण भूमिका खेलेको छ भने कुनै पनि कालखण्डमा त्यो न्यायालयले खेलेको छ। त्यसकारण न्यायालयप्रति हामीलाई पूर्ण विश्वास छ। यदि एउटा निर्वाचित सार्वभौम सांसदमाथि गलत आरोप लगाउनु भयो भने मानहानिको मुद्दा तपाईँलाई पनि लाग्छ। अब कुरा फेरि पनि फर्क्यौँ, राजनीतिक प्रतिशोधलाई मलजल गर्ने गरी, राजनीतिक प्रतिशोधको पराकाष्ठा पुर्याउने गरी सम्माननीय सभामुखज्यूले कानुनको गलत दुरुपयोग गरेर कार्य व्यवस्थापिकाको गरिमालाई आँच आउने गरी, व्यवस्थापिकाको गरिमालाई चकनाचुर पार्ने गरी कार्यपालिकाको चरणमा तुम शरणम हुनुभएको छ।
होइन, ठिक छ, तपाईँलाई चित्त बुझेन भने तपाईँले मानहानिको मुद्दा लगाउन सक्नुहुन्छ। सुन्नुहोस् न, म त भन्छु, सुन्नुहोस् न गणेशजी,
मैले पुनः दोहोऱ्याएँ, यसको मूल्य कुनै पनि हालतमा चुकाउनुपर्छ। सम्माननीय सभामुखज्यूले यसको मूल्य कुनै पनि हालतमा चुकाउनुपर्छ। इतिहासमा यो कालो दिनको रूपमा लेखिनेछ। नेपाली राजनीतिक इतिहासमा, संसदीय अभ्यासमा कालो दिनको रूपमा लेखिनेछ यो निर्णयलाई।
त्यसो भए तपाईँहरू किन अदालत नगएको त? त्यसो भए सभामुखले गल्ती गर्नु भएको छ भने तपाईँहरू सभामुख विरुद्ध किन अदालत जानु भएन?
कुनै पनि निर्णय विरुद्ध रिट जानको लागि 35 दिन समय रहन्छ, यो यहाँलाई जानकारी छ नि होइन?
होइन, कहिलेसम्म जानुहुन्छ त अब ठ्याक्कै भन्नुहोस् त अदालत?
भने त कुनै पनि निर्णयको विरुद्ध रिट दायर गर्नको लागि 35 दिन समय रहन्छ र यो रिटको विरुद्धमा अदालतमा जान पनि 35 दिनको समय रहेको छ।
त्यसो भए सभामुखको विरुद्ध तपाईँहरू रिट दायर गर्ने कि नगर्ने? तपाईँहरू मुद्दा दायर गर्ने नगर्ने सभामुखको विरुद्ध?
हजुर, मैले तपाईँलाई भनिसकेँ, यसको मूल्य कुनै पनि हालतमा सभामुखले चुकाउनुपर्छ।
तपाईँहरू त्यसो भए रिट दायर गर्नुहुन्छ सभामुख देवराज घिमिरेको विरुद्धमा।
यो व्यक्ति विशेषको विरुद्धमा होइन, पद्धति विरुद्ध, संविधान र कानुनको बरखिलाफ हुने गरी यसको गलत दुरुपयोग गरेर गरेका कुनै पनि निर्णय देश र जनताको लागि घात हुन् र देश र जनताप्रति गरेका अपराध हुन्। एउटा सांसद, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको विषयमा मात्र उठेको प्रश्न होइन, यो समग्र नेपालको संविधान र नेपालको कानुनलाई लत्याउँदै राजनीतिक प्रतिशोधको चरम दुरुपयोग गरेको, शक्तिको नाङ्गो नाच देखाएको र नेपाली जनतामाथि गरेको आघात र यो अपराध विरुद्ध त कुनै पनि हालतमा मूल्य चुकाउनुपर्छ। मैले भनिसकेँ त ऋषिजी,
त्यस भए सभामुखले मूल्य चुकाउनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरू सभामुख विरुद्ध अब सडकमा पनि जानुहुन्छ, अदालत पनि जानुहुन्छ।
हामीलाई न्यायालयप्रति पूर्ण विश्वास छ र न्यायालयमाथि पूर्ण विश्वास मात्र होइन, न्यायालयलाई त्यो सशक्त बनाउने प्रक्रियामा व्यवस्थापिकामा रहेका र कार्यपालिकामा रहेकाहरूले पनि भूमिका खेल्नुपर्छ। त्यसकारण यो पुनः दोहोऱ्याएँ मैले, संविधान र कानुनको बरखिलाफ हुने गरी, संविधान र कानुनको व्याख्या अपव्याख्या गरेर राजनीतिक प्रतिशोधलाई पराकाष्ठमा पुर्याउने गरी त्यो शक्तिको, राज्य शक्तिको चरम दुरुपयोग गरेर नाङ्गो नाच देखाउँदै जुन प्रस्तुति गरेको छ र यो प्रस्तुतिको, यो नाङ्गो नाचको एउटा हिस्सा सम्मानित सदनलाई पनि बनाउने प्रयास गरिएको छ। यसको विरुद्धमा त सबै कानुनी प्रक्रियाहरू अवलम्बन गरिन्छन् र कानुन बाहेक राजनीतिक प्रक्रिया पनि अवलम्बन गरिन्छन् भन्ने कुरा मैले यहाँको सञ्चार माध्यममा प्रश्न पारेँ।
त्यसो भए गणेशजी, मैले तपाईँलाई सोधेको प्रश्न के थियो भन्दाखेरि तपाईँको पार्टी चौथो शक्ति आज तटस्थवादमा छ क्या, कार्यभाग सभापति हुनुहुन्छ डिपी अर्याल, कार्यभाग प्रवक्ता हुनुहुन्छ,
गलत गलत तपाईँले प्रयोग गरेको शब्द एउटा फिर्ता लिइदिनुपर्छ। तटस्थवाद भन्ने शब्दलाई यहाँले फिर्ता लिइदिनुपर्छ ऋषिजी।
होइन पार्टी संस्थागत भएन, मेरो प्रश्न त्यहाँनिर हो।
केलाई तपाईँ संस्थागत भन्नुहुन्छ र केलाई संस्थागत भएन भन्नुहुन्छ?
एउटा पार्टी चौथो शक्तिमा आज
राष्ट्रिय स्वतन्त्र पार्टी विधि र पद्धतिसम्म चलेको छ, यतिखेर फरक राजनीतिक परिस्थितिसँग भिडिरहेछ।
होइन कार्यभागमा कहिलेसम्म पार्टी सञ्चालन गर्नुहुन्छ? जस्तो सुन्नुहोस् न, ठिक छ, पार्टीलाई त राम्रो बनाउनुपर्छ, संस्थागत रूपमा अगाडि बढाउनुपर्छ होइन। अहिले कार्यभाग अध्यक्ष हुनुहुन्छ डिपी अर्यालजी होइन, त्यसपछि कार्यभाग प्रवक्ता हुनुहुन्छ मनिष झा, कार्यभाग महासचिव हुनुहुन्छ कविन्द्र बुर्लाकोटी होइन। खोइ त पार्टीमा चाहिँ प्रवक्ता पनि आधिकारिक, खालि कार्यभागमा मात्रै चलाउने
यसले कहाँ केलाई चाहिँ अप्ठ्यारो पार्यो र कहाँबाट तटस्थ भाव सिर्जना भयो? अब तपाईँलाई म के कुरा जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको गत राष्ट्रिय भेलाले तय गरेको छ महाधिवेशन, र महाधिवेशनभन्दा अगाडिको परिस्थितिसम्मका सबै अवस्थाहरू हाम्रा लागि विशेष किसिमका समय हुन् र त्यो विशेष किसिमको समय पार गरेर हामीले पार्टीलाई संस्थागत रूपमा महाधिवेशन मार्फत सबै पदहरू सिर्जना, सबै पदहरूलाई वैधानिकता दिनुपर्छ भन्ने प्रक्रियामा पार्टी अगाडि बढिरहेको छ। तर यहाँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक संरचना मात्र होइन, राजनीतिक संरचना अगाडि बढ्दै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा पार्टीको रूपमा स्थापना हुँदै गर्दाखेरि यो यसको सबैभन्दा ठुलो थ्रेट भनेको यिनै स्थापित राजनीतिक दलहरूलाई हो र ती थ्रेटको कारण, त्यसबाट पैदा हुने डरका कारण यी राजनीतिक दलहरू यति धेरै तिलमिलाएका छन् र आफैले बनाएको संविधान, आफैले बनाएको कानुनलाई पनि लत्याउँदै दुई तिहाईको दम देखाएर जनताको आँखामा छारो हाल्दै नाङ्गो नाच देखाइरहेका छन्। आज हेर्नुहोस् त, त्यो परिस्थिति विरुद्ध पनि भिड्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन। तपाईँले छ नि प्रश्नको जवाफ दिनुहोस् न। मेरो भनाइ पार्टीमा छ नि प्रवक्ता पनि कार्यभाग क्या, प्रवक्ता कार्यभाग हुन्छ कुनै पार्टीमा?
म भन्दैछु
कार्यभाग प्रवक्ताबाट पार्टी चल्छ?
हामीले सधैँभरि हामीसँग रहने पद भनेको कार्यवाहक मात्र हो भनेर त भनेका छैनौँ नि। यसको लागि त प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गर्ने भनेको त महाधिवेशनबाट हो नि त। महाधिवेशनको समय तोकिएको छ। हामीले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको रूपमा रूपान्तरण हुँदै गर्दाखेरि पार्टीको रूपमा
त्यसो भए महाधिवेशन अघि अब पार्टीमा छ नि कार्यभाग प्रवक्ता रहन्छ, कार्यभाग महामन्त्री हुन्छ। तपाईँहरूले पार्टीको विधानलाई छ नि संशोधन गरेर केन्द्रीय समितिले प्रवक्तालाई चाहिँ कार्यभाग प्रवक्तालाई प्रवक्ता बनाउन सक्दैन, त्यो सम्भावना छैन?
ऋषिजी त्यसको पनि त पद्धति हुन्छ नि, होइन र? त्यसको लागि त्यसको पनि सिस्टम हुन्छ नि त। राजनीतिक दल सम्बन्धी ऐन अनुसार बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई संशोधन गर्न पनि त फेरि पनि त विधान अधिवेशन त चाहिन्छ। त्यो विधान अधिवेशन सँगसँगै हामीले त महाधिवेशन घोषणा गरिसकेका छौँ र यी सबै प्रक्रिया पुरा गर्ने भनेको त महाधिवेशनबाट हो। त्यसकारण आज जुन परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसो महाधिवेशनसम्म अब तपाईँले आधिकारिक रूपमा प्रवक्ता, महामन्त्री र अध्यक्ष तोक्नुहुन्न महाधिवेशनसम्म।
त्यो त महाधिवेशनले तय गर्ने कुरा, अनि आज फेरि हामीलाई सभापति अथवा अध्यक्ष तोक्नुपर्ने अवस्था किन सिर्जना भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा अध्यक्ष नै हुँदैन पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो र त्यो सभापति तोक्नुपर्ने अवस्था आज किन भयो?
सभापति भनेको छु मैले, सभापति।
त्यही विधानले तय गरेको पद्धति अनुसार उपसभापतिलाई कार्यवाहक उपसभापति तोकिसकेको अवस्था छ भने त्यही विधानसम्मत भएको कुरा हो नि त। यो त व्यक्तिले चाहेर, व्यक्तिले इच्छा गरेर भएको होइन नि त, यो पद्धति अनुसार र विधान अनुसार भएको कुरा हो। अहिले जे जति कुरा भइरहेका छन् सबै विधान अनुसार भइरहेका छन्।
त्यसो महामन्त्री पनि महाधिवेशनले तोक्नुपर्छ भन्ने भनाइ हो।
त्यसकारण स्वाभाविक रूपमा महाधिवेशनबाट निर्वाचित भएर सबै पदाधिकारीहरू तोकिने, सबै पदाधिकारीहरू निर्वाचित भएर हुने भएको हुँदा हामीले महाधिवेशनलाई बेसी ग्राह्यता दिइरहेका छौँ र पार्टीलाई पार्टीको रूपमा स्थापित गर्नको लागि पहिलो महाधिवेशन सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण पनि यो विषय धेरै महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान र पद्धति अनुसार नै अहिलेसम्म भएका कारबाही र निर्णयहरू सबै विधानसम्मत भएका हुँदा त्यसकारण यसमा चाहिँ बाहिरबाट बाहिरी तत्त्वले अनावश्यक त्यहाँ प्रश्न उठाइराख्ने र त्यसमा त्यो ठाउँलाई खेल्ने ठाउँ बनाएर यहाँभित्र षड्यन्त्र रच्नु भनेको चाहिँ यो निकै दुर्भाग्यपूर्ण, निकै लाजमर्दो विषय हो।
त्यसो भए मैले छ नि तपाईँलाई एउटा प्रश्न केन्द्रित गर्न चाहेँ, तपाईँ काठमाडौँको जनताले जिताएको सांसद हो, नागार्जुन नगरपालिकाको कुरा गर्न चाहन्छु। मलाई धेरै किसिमको चाहिँ विषयवस्तुमा छलफल गर्नु थियो होइन, र नगरपालिकाका मेयर हुनुहुन्छ नि मोहनबहादुर बस्नेत विरुद्ध 9.25 करोड भ्रष्टाचारको मुद्दा र 13 करोड सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो। हाम्रो देशमा जनताका प्रतिनिधिहरू यसरी भ्रष्टाचारमा लिप्त भए कारबाही हुँदैन। हेर्नुहोस्,
हो त, हो त।
म त भन्छु तत्काल मोहनबहादुर बस्नेतलाई कारबाही गर्नु पर्यो पार्टीले, काङ्ग्रेसले। उहाँ काङ्ग्रेसको मेयर हो।
म यो विषयलाई कसरी तपाईँलाई जानकारी गराउन चाहन्छु भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने प्रक्रियामा यिनका नाइकेहरू सक्रिय भए र त्यो वास्तविक भुटानी शरणार्थीलाई का नाम हटाएर उनीहरूलाई अन्याय गरेर नेपाली नागरिकसँग पैसा असुलेर उनीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने प्रक्रियामा जोडिए। कति जघन्य अपराध हो। संसारभरि नेपालीले शिर निहुर्याउने गरी गरेको यो भ्रष्टाचार कति जघन्य अपराध हो। यस्ता अपराध गर्ने यिनका नाइकीहरू त खुल्लम खुल्ला यो देशको मन्त्री प्रधानमन्त्री भइरहेका छन्, यो देशको मुख्य बागडोर सम्हालिरहेका छन् भने अब तिनका भरौटेहरूलाई कारवाही गर्ने भन्ने कुरा त हामीले कल्पनै गर्न सक्दैनौँ। र अहिलेको परिस्थिति पछिल्लो राजनीतिक घटनाक्रम परिवर्तनपछि अब हेर्नुहोस् न,
होइन, कारबाही हुनुपर्छ। मैले त मुद्दा बहस उठान गरेको छु नि, सुन्नुहोस् न गणेशजी, जुनसुकै पार्टीको होस् भ्रष्टाचारीलाई, सहकारी ठगीलाई कारबाही गर्नु, ठगलाई जुनसुकै पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै पार्टीको होस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै यही विरुद्ध, यही व्यथिति र भ्रष्टाचार विरुद्ध भएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै एउटा आन्दोलन हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त डे वानदेखि भनेको के हो भने 2047 सालभन्दा यताका सबै किसिमका भ्रष्टाचार विरुद्ध, सबै किसिमका भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ, सबै फाइल खोलिनुपर्छ भनेर डे वानदेखि भनेको र मूल मुद्दा नै यही हो।
तर के गर्ने, पार्टी सभापतिमाथि पनि त गम्भीर आरोप लाग्यो। अब होइन
त्यसकारण हामी त निशर्त भनिरहेका छौँ, सबै किसिमका भ्रष्टाचार निरूपण गर्नको लागि कारवाही प्रक्रिया कानुन सम्मत अगाडि बढाइनुपर्छ भनेर हाम्रो माग भइरहेको छ।
होइन, जोसुकै होस् कारबाही हुनु पर्यो। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी, तपाईँकै पार्टी किन नहोस्?
प्रमाणित गर्ने कारवाही गर्ने प्रक्रिया राजनीतिक प्रतिशोध नसाधिकन, षड्यन्त्र नगरिकन कम्तीमा कानुन सम्मत रूपमा कारवाही गर्नुपर्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो माग हो।
किनभने तपाईँले त सुशासनको एजेन्डा उठायो नि त, तपाईँले सुशासनको एजेन्डा उठाएर आएको पार्टीको नेतामाथि पनि भ्रष्टाचार, सहकारी ठगी आरोप लाग्यो।
पछिल्लो आन्दोलन र त पछिल्लो आन्दोलनमा त हामीले उठाएको मुद्दा पनि के हो भने ऋषिजी, म केही कुरा अब हाम्रा आन्दोलनका मुद्दाहरूको पनि प्रश्न पारिदिनुपर्छ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, केन्द्रीय सदस्य सहित हामीले आन्दोलनबाट उठाएका मुद्दा भनेको विशेष गरी पछिल्लो दिनमा सहकारीबाट पीडित भएका नेपाली जनताले राहत पाउने गरी उसको बचत फिर्ता पाउनेको सुनिश्चिततामा सरकारले काम गरिदिनु पर्यो र 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको यसलाई नियमन गर्नको लागि नियमन गर्ने निकाय सेकेन्ड टायर इन्स्टिच्युट, त्यो चाहे प्राधिकरण होस् चाहे जुनसुकै नाममा होस्, त्यो संस्था तत्काल गठन गर्नु पर्यो भन्ने कुरा हामीले जोरदार माग गरेको। यद्यपि हिजो सरकारले
होइन, सहकारी सम्बन्धी अध्यादेश त जारी भयो त, हिजो सरकारले जारी गर्यो त, ल्यायो त।
त्यही कुरा म भन्दैछु, यद्यपि हिजो सरकारले अध्यादेशबाट जारी गरेको छ, लाजमर्दो विषय यतिखेर अधिवेशन बोलाइनु पर्थ्यो र अधिवेशनबाटै सदनबाट एउटा कानुन, बलियो कानुन ल्याएर त्यसपछि सहकारीलाई नियमन गर्ने पाटोमा काम गर्नु पर्थ्यो। यद्यपि सहकारीलाई नियमन गर्नको लागि अध्यादेश ल्याइएको भनेको छ, मैले त्यो हामीले माग गरे अनुसार त्यो अध्यादेश आएको छ कि छैन फेरि पनि म यसलाई पूर्ण रूपमा हेर्नेछु। तर एउटा कुरामा चाहिँ म के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा सदनबाट, सडकबाट, सबै ठाउँबाट सहकारीलाई नियमन गर्नको लागि र पीडितले न्याय पाउने गरी सरकारले तत्काल कारवाही अगाडि बढाओस् भन्न दिएकै अल्टिमेटकै आधारमा मात्र यो सरकारले यो अध्यादेश ल्याए, अध्यादेश मार्फत नियमन गर्ने प्रयास गरेको छ भन्ने कुरा बुझिएको छ। यद्यपि सरकार साँच्चै यसलाई नियमन गर्न चाहँदैन, किनकि आफू र आफ्नाले गरेको भ्रष्टाचार लुकाउने ठाउँ बनाएको छ सहकारीलाई। र सबैभन्दा जघन्य अपराध त कहाँ गरिरहेको छ भने आफू र आफ्नाहरूले गरेको भ्रष्टाचार लुकाउनको लागि यो ठाउँलाई उपयोग गरिरहेको, सहकारी क्षेत्रलाई उपयोग गरिरहेको हुँदा यसलाई बदनाम गराउने काम पनि गरिरहेको छ। र नेपाली जनताले खाई नखाई जम्मा गरेको बचतको हिनामिना मात्र होइन, दुरुपयोग गरेर ती पीडितलाई अझ उनीहरूको घाउमा नुनचुक छर्किने काम गरिरहेको छ यो सरकारले। त्यसकारण हाम्रो माग आन्दोलन मार्फत पनि हाम्रो माग के हो भने तत्काल वास्तविक सहकारी ठगीलाई कठघरामा उभ्याउने गरी र सहकारी क्षेत्रलाई नियमन गर्ने गरी र वास्तविक सहकारी पीडितले न्याय पाउने गरी उसको बचतको फिर्ताको सुनिश्चितता गर्ने गरी कानुन आउनुपर्छ। चाहे त्यो अध्यादेश मार्फतै आएको छ भने त्यसको स्वागत गर्न चाहिँ हामी चुक्दैनौँ, यदि यी तिनवटा कुरालाई सम्बोधन हुने गरी आएको छ भने।
किनभने यो कानुन चाहिन्छ। अब बचतकर्ताले पैसा फिर्ता पाउनुपर्छ, मैले बारम्बार भनेको छु। त्यतातिर सरकारले ध्यान दिनुपर्छ। सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नु पर्यो र पीडितहरूलाई न्याय दिनु पर्यो।
एकदमै एकदमै
त्यही हो नि तपाईँहरूको माग, होइन? त्यसमा त तलमाथि हुनुहुन्न तपाईँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका पछिल्लो आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण रूपमा उठाएका यी तिनवटा माग हुन्। कुनै पनि हालतमा यी तिनवटा माग पुरा भएको हुनुपर्छ। यो माग पुरा नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि छोड्दैन, चाहे त्यो सडकबाट होस्, चाहे सदनबाट होस्, चाहे जुनसुकै उसमा गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने होस्, ती कुरा पुरा नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो आन्दोलनलाई छोड्नेवाला छैन।
तपाईँलाई थाहा छ, एउटा प्रसङ्ग जोड्न चाहन्छु जाँदा जाँदै, होइन, ठगी गर्ने सञ्चालकहरूले नै सम्पत्ति पहिले नै सिफ्ट गर्छन् क्या, लुकाउँछन्, विदेशमा पठाउँछन् अथवा बेच्छन्, होइन? अब पीडितले कसरी पाउलान् क्या?
कति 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 महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। म एउटा यही विषयमा एउटा कुरा जोडिदिन्छु। संसदीय छानबिन समितिले 40वटा सहकारीको विषयमा छानबिन गर्दै गर्दा 14वटा सहकारीले आफ्ना श्रीमतीसँग डिभोर्स पेपर तयार पारेर बसेका छन्, सँगै छन् तिनीहरू, तर 14जना सहकारी सञ्चालकहरूले आफ्नो श्रीमतीसँग श्रीमान श्रीमती डिभोर्स पेपर बनाएर बसेका छन् र यी दुवै ती 14जना ठगी प्रक्रियामा सबैभन्दा सक्रिय हुन्। र ती 14जना यिनै राजनीतिक दल एमाले र कङ्ग्रेसका सँग नजिक रहेका एमाले र कङ्ग्रेसका राजनीतिक दलका सदस्यहरू हुन्। अब हेर्नुहोस् त कति कति लाजमर्दो अवस्था छ।
त्यसकारण अघि तपाईँ उठाउँदै हुनुहुन्थ्यो नि, नागार्जुन नगरपालिकाको मेयरलाई कारवाही गर्ने कुरा उठाउँदै गर्नुहुन्थ्यो, यो त एउटा उदाहरण हो। यिनीहरूका भरौटेहरू, यिनीहरूले यति धेरै अपराध गर्छन् त्यहाँमाथि बसेर र नाइके बनेर यति धेरै अपराध गर्छन् र उनीहरू तिनीहरूलाई आफू बस्न र आफ्नालाई बचाउनको लागि त्यति धेरै निकृष्ट व्यवहार गर्छन् र दुई तिहाईको दम देखाएर नेपाली जनतामाथि आँखामा छारो हाल्दै कानुनको गलत दुरुपयोग गरेर जो साँच्चै देश बनाउँछु भन्ने प्रक्रियामा अगाडि बढेका छन् तिनीहरूलाई जसरी पनि फसाउनुपर्छ भनेर लागि पर्छन् भने यिनीहरूका भरौटेहरूले भ्रष्टाचार नगर्ने कुरा त त्यो सोच्नै सकिँदैन नि। तर कारवाही गर्ने प्रक्रियामा ढिलो चाँडो मात्र हो।
है, जोसुकै होस् कारवाही हुनुपर्छ।
देशमा कानुन मर्दैन, मर्ने छैन, मर्न दिइने छैन भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न पार्न चाहन्छ।
म त भन्छु सुन्नुहोस् है, हाम्रो देशको न्यायालयलाई भन्न चाहन्छु, म न्यायालयलाई, न्यायपालिकालाई भन्न चाहन्छु, अब भ्रष्टाचारीलाई जोगाउने काम नगर्नु, ठगहरूलाई कारवाही गरौँ।
होइन नि ऋषिजी, न्यायालयले जोगाएको होइन नि, न्यायालयले जोगाएको होइन नि। यिनै राजनीतिक दलका नायकीहरूले न्यायालयमाथि प्रभाव पारेर राजनीतिकरण गरेर आफ्ना भरौटेहरूलाई त्यहाँ नियुक्ति गर्ने प्रक्रियामा राजनीतिक हस्तक्षेप गरेर यो संवैधानिक परिषदको नाममा संवैधानिक नियुक्तिहरूमा राजनीतिकरण गरेको कारण न्यायालयलाई पनि धमिल्याउन खोजेका हुन्। तर नेपालको न्यायालयप्रति नेपाली जनताको विश्वास छ, संसारभरिको विश्वास छ। त्यसकारण न्यायालयभित्र यो राजनीतिक दूषित प्रवृत्ति अब छिर्न पाउँदैन भन्ने हामीले आशा राखेका छौँ। तर पनि यिनीहरूले न्यायालयलाई पनि दूषित बनाउने प्रयास हरदम गरिरहेका छन् र संवैधानिक परिषद मार्फत यिनीहरूले न्यायालयभित्र पनि राजनीतिकरण गर्ने प्रयास गरेको हुँदाखेरि यस्तो रूप देखिएको। यद्यपि न्यायालय निष्पक्ष हुन्छ, न्यायालय प्रमाणको आधारमा न्यायालय नेपाली जनता र देश बचाउने प्रक्रियामा सदैव सदैव स्वतन्त्र हुन्छ भन्ने कुरामा त कसैले भुल्नु हुँदैन नि।
Thank you so much Ganesh पराजुलीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
Rishiji, पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक प्रतिशोध र षड्यन्त्रको चरम उत्कर्ष पुर्याउँदै गर्दाखेरि यो विरुद्ध आवाज संसारभरि नेपाली जनता माझ बुझाउने गरी मेरो आवाज यहाँ राख्नको लागि यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा तपाईँको सञ्चार माध्यमलाई तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।